So welcome back to the new vlog guys हैन। अनि हामी चाहिँ अहिले 5 बजिसकेको छ अनि उठिसकेको छौँ। अनि अब चाहिँ काम जाने बेला भइसकेको छ मेरो हैन, त्यही भएर चाहिँ उठेको छु है। ठ्याक्क 5:10 भएको छ हैन, देख्न सक्नुहुन्छ। अब चाहिँ म कामतिर लाग्दिनु पर्ने हुन्छ है त। म निक्लेको ल, यत्तिको भएर चल्दिने हो हैन, धेरै हुनु पर्दैन हामीलाई। टक्क बिहान बिहान छ हैन मेरो काम। अब एउटा डाइट खाएर जाने हो। लाग्दिएको म ढिलो हुन्छ अहिले। बिहान यसरी हैन जाडो छ है, त्यस्तो खासै गर्मी लागेको छैन। बिहान जाडो जाडो टाइपको हुन्छ अनि दिउँसो चाहिँ गर्मी हुन्छ जापानमा हैन। जस मौसम चाहिँ राम्रो छ यो ठाउँमा, त्यही भएर राम्रो लागिरहेछ मलाई हैन। अलिक गर्मी लागेको छैन अलिकति। जुन जुलाई, अब जुलाईतिर चाहिँ 40 डिग्रीसम्म पुग्छ भन्छ, हेरौँ हैन। बाले भएन नि हामीलाई। यस्तो ज्ञानी भएको छ कि गाइस, बोक्रा पनि गोजीमा बोक्नु परिरहेछ हैन। कतै फालु भने नि कहाँ फालु है, गिद्दी छ जापानमा हैन। त्यो त अब फाल्नेले जहाँ नि फालिरहन्छ, त्यही पनि हामी किन त्यस्तो खिच्चा हुनु भन्ने कुरा हो क्या। त्यही भएर चाहिँ गोजीमा बोकेर घरमा भरे फाल्नु पर्ला जस्तो छ। पर फर्किरहेको चाहिँ हाम्रो गाडी हो। यहाँ चाहिँ हाम्रो बुढो आउँछ होइन गाइस, अनि हामीलाई टिपेर जान्छ। हामी चढौँ है त अब।
はい、行くぞ。
はい、よー、ゴー。え、元気ですか？
おう。
はい。
よかったね、みんな。サラリーやったでしょ。
はい、そうです。
それが楽しみでしょ。
はい。一日楽しい。あと終わりね。次の日はセレリ終わりです。
うん。なくなったか、お金。
はい。
ああ。
そうです。セリはもらって、後で、どこで行ったわからない。
仕方ないね。
はい、大変です。
いろいろお金がいるから。
はい。いろいろなことあるのでですね。टक्क मेरो नाम देख्न सक्नुहुन्छ साथीहरू है, त्यो चाहिँ मेरो नाम हो होइन। अब यहाँ चाहिँ कपडा फेर्नु पर्ने छ है, अनि कपडा फेरेर पर फेरि कपडा फेर्नु, दुई तिनचोटि कपडा फेर्नु पर्छ क्या, गिद्दी लाग्छ मलाई फेरि। त्यही पनि के गर्नु, गर्नै पर्यो होइन, नियममा काम गर्नु छ होइन, कमाउनु छ, पैसा राम्रो छ नि त, त्यही भएर गाइस। टक्क अब हामी रेडी पनि भइसक्यौँ। अब मोबाइल चाहिँ म यहाँ छोडिदिन्छु अनि म चलिन्छु। 6 बजे स्टार्ट हो, 5:50 भइसकेको छ। टक्क कारले चाहिँ हामीलाई ल्याउनु आउनु पुऱ्याउँछ त्यो बुढोले, देखिसक्नुभयो होला अघि मसँग निहोङ्गोमा बोल्दै थियो होइन। अनि अब हामी चाहिँ यहाँ तल छोडिदिएर म चाहिँ घर फर्किँदैछु है। अहिले चाहिँ 12 बजिसकेको छ, 6 बजीदेखि 11:30 बजीसम्म काम, फर्किँदा ओर्दा आधी घन्टा लाग्छ, 12 बज्छ। अब घर जाने अनि त्यसपछि चिलमा बस्ने हो। सो गाइस यस्तै छ है जापानको जिन्दगी, काम गरेर आयो, मजै छ। ग्यापको जानुको लागि रेडी भएर आइसकेको थिएँ, सिग्नलमा परेको छु, रातो छ, फर्किँदैछु। टक्क हरियो बजेपछि जाने हो।